कार्यकाल तपाईँको पार्टीको पनि भयो सक्रिय राजनीतिमा। के छ अहिले ट्याक्कै रासोपासँग सक्रिय सदस्य सङ्ख्या कति छ, एकचोटि जनताहरू बुझ्न चाहन्छन्।
सबभन्दा पहिला म तपाईँको त्यो प्रश्नको उत्तर दिनु अगाडि मिडियाको सबै साथीहरूलाई र यहाँ उपस्थित नहुनु भएको म सञ्चार क्षेत्रका सबै साथीहरूलाई पार्टीको तर्फबाट, उपसभापतिको तर्फबाट, नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो 2 वर्ष पुरै समेटेर हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले जति हामीप्रति चासो देखाइदिनु भएको छ यो 2 वर्ष हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि आजसम्म जुन लेभलको चासो देखाइदिनु भएको छ मिडियाका साथीहरूले, यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सौभाग्य हो। यसले नै जनता सुसूचित यस कारणले हुन सक्नुहुनेछ। र तपाईँले अहिले गरेको प्रश्न पनि तपाईँहरूले नै मिडियाबाट सार्वजनिक गरिराख्नु भएको छ। हामी देशभरिको हाम्रो संयन्त्र हामी कसरी परिचालित भइराखेका छौँ भनेर देखिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ केही समय अगाडि हाम्रो 1000 रुपियाँ लिएर मात्रै हाम्रो सदस्य बन्न सक्ने अवस्था थियो भने त्यसलाई हामीले स्वैच्छिक गऱ्यौँ। स्वैच्छिक भनेको चाहिँ कसैले 10 रुपियाँ कसैसँग पैसै नभएको मान्छेले पनि सदस्य बन्न मिल्ने गरी र अलि धेरै सहयोग गर्छु पार्टीलाई चलाउनको लागि भनेर सहयोग गर्नेहरूलाई पनि खुला गऱ्यौँ हामीले। त्यही अनुसार चाहिँ सदस्यता बनिरहेको हुनाले अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ अब हाम्रो त्यो एउटा टेक्निकल टिमले काम गरिरहेको हुन्छ, अब पछिल्लो समय म मन्त्रालयमा अलिकति बढी व्यस्त पनि छु र यो विषय चाहिँ तपाईँले कुनै बेला मौका मिल्यो भने हाम्रो सङ्गठन विभागको प्रमुख कविन्द्र बुर्लाकोटीजी सहमहामन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग प्रश्न गरिदिनु भयो भने अझ ल्याटेस्ट अलि नयाँ डाटा पाउनुहुन्छ र म पनि तपाईँहरूले यस्तो प्रश्न पनि गर्नुहुँदो रहेछ भनेर पनि लाग्यो नि त। त्यही भएर अर्को पटक तपाईँहरूसँग बस्दाखेरि म पनि ल्याटेस्ट डाटा लिएर बस्न कोसिस गर्छु।
जस्तो तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि अरू जनवर्गीय हाम्रा कुनै पनि भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर उद्घोष गर्नुभयो। सुरु सुरु चरणमा त तपाईँहरूको पार्टीको लोकप्रियता चाहिँ एकदमै चरम उसमा थियो, तर पछिल्लो समय अलिकति आलोचित हुँदै जाँदाखेरि पार्टीलाई बचाउनका लागि अथवा पार्टीलाई डिफेन्स गर्नका लागि केही मेकानिजम चाहिँदो रहेछ भनेर अब चाहिँ कतै विधानमै हामीलाई पनि केही केही चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू चाहिन्छ भन्ने महसुस भएको छैन पार्टीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भनेर म मिडियाका साथीहरूलाई 2079 साल असार 7 गतिको राष्ट्रिय सभागृहको हाम्रो उद्घोषलाई हेरिदिन र सुनिदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यही नै हौँ, त्यही नै रहिरहनेछौँ। पहिला यति कुरा यहाँहरूलाई भन्छु। त्यस कारणले हामीमा कहिल्यै त्यो विचलन आउन सक्दैन, आउँदैन र हामीलाई कुनै यो बिचमा त्यस्तो कुनै उतार
रासोपाप्रति जनताले एक प्रकारको विश्वास राखेका थिए। रासोपालाई अधिकांशले हिजोको दिनमा निराशाको शक्ति भन्दै गर्दाखेरि पनि त्यो निराशा चाहिँ सबै एउटै घन्टीको पाप्लोमा हालिदिनु भनेको त्यो घन्टीमा एउटा आशा थियो भन्ने कुरा, त्यो एउटा पुष्टि भएको त्यो कुरा मैले अनुभूति गरेँ। र अहिले आएर कतै त्यो विश्वास धर्म आएको हो कि कतै यिनीहरूले गर्न सक्दैनन् कि भनेर आशंकाको दृष्टिकोणले हेरिरहेको।
मैले त्यही नै भनेको। हाम्रो मेन हाम्रो आजको बिगिस्टली हामीलाई एउटा प्रब्लम
व्यवस्थित भएन है।
मलाई चाहिँ तपाईँ आउनुहोस् है भनेर
कुराको मूल्याङ्कन राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने होइन, नेपाली जनताले गर्ने हो। एउटा राजनैतिक दलले अर्को राजनैतिक दलको मूल्याङ्कन गर्नु उचित पनि हुन्न। तर मात्रै यति चाहिँ नै भन्छु कि हामी सबै राजनैतिक दलहरूले जुन मत प्राप्त गरेका छौँ, मतदाताहरूको हामीप्रतिका आफ्ना विश्वासहरू छन्। उहाँहरूले आफ्ना मतदाताबाट जुन प्रकारको विश्वास प्राप्त गर्नुभएको छ, त्यो विश्वासमा धोका हुने काम नहोस्, राम्रो नहोस्, राम्रो गर्नुहोस्।
हतारको काम लतपत हुन्छ है, हतारको काम लतपत हुन्छ।
खै अरू साथीहरू उता सर, अब यहाँको ऊ कहाँ गयो अर्को? यहाँ निस्किनु एकछिन एकछिन ल, अहिले है एकछिन ल आउनुहोस्।
उहाँहरू त निस्किनु भयो।
अमृतसरको थियो एउटा गयो। अमृतसरले के थियो? अमृतसरको
अमृतसरको झोला थियो, झोला।
अमृतसरको उत्पादनको ब्यागहरू थियो अघि, त्यति गयो। यो पनि यो अब
मोबाइल।
बायोडिग्रेडेबल र गाँजाको।
अब यो हजुरको लेदर हो। सो बेसिकली क्लाइमेट चेन्ज अहिले हामीहरूले त्यसलाई कम्ब्याट गर्नको लागि चाहिँ गाँजा भन्ने चाहिँ हजुरको एउटा सोल्युसन नै हो। यसले चाहिँ कार्बन पनि विसर्जन गर्छ। हामी चाहिँ 3 हेक्टर बापत किसानहरूलाई $25 देखि $60 पनि हामीहरूले दिन्छौँ। अनि त्यसपछि हजुर
अहिले म हजुरलाई सोध्छु है, यो पहिला यो मात्रै लिउँ।
नेपालमा चाहिँ कहाँ बेच्छ?
यो चाहिँ 47 नेपालमा हामीहरूले 70वटा देशमा बेचिरहेछौँ अहिले।
यस्तो ब्यागहरू त छ्यापछ्याप्ती छ बजारमा। 70वटा देशमा।
तपाईँको कलाकारले
तपाईँहरू यो र म्यानुफ्याक्चर हो।
हो भने हाउसभित्र हुने धेरै एक्टिभिटिजमा चाहिँ काम गर्ने जिम्मेवारी मैले लिएको छु। ठ्याक्क डिभाइड गरेको छौँ हामीले, प्रमुख सचेतक र सचेतकको काम गर्छ मेरो अधिकार पनि। त्यो अनुसार सबैभन्दा धेरै एक्टिभ हुने सचेतकै म हो जस्तो लाग्छ। त्यो भएर एकचोटि तपाईँले चाहिँ प्रश्न गरिदिनु होला।
मान्यज्यू,
यी यस्ता विषयहरू चाहिँ मैले धेरै मिडियाकै मुखबाट सुन्ने गरेको छु। यस्तो भित्र कोही रिसाउने कोही खुसी हुने भन्ने केही पनि छैन। यो केही मिडियाहरूले, सबैले नभनौँ, केही मिडियाहरूले फैलाएको हल्ला पो हो कि जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँ त सचेतकको जिम्मेवारीमा पनि हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक हो।
हजुर हजुर,
सचेतकको भूमिका चाहिँ अलिकता जुन किसिमबाट हुनुपर्छ एक्टिभली त्यो चाहिँ भएन भन्छन्, किन हो?
त्यो
तपाईँ अलिकता प्यासिभ हुनुभएको अथवा बाहिर नदेखाउनु भएको के हो?
है मेरो अनुभव सुरुमा जाँदाखेरि चाहिँ केही बोल्न सक्छन् होला र केही आवाजहरू उठाउन सक्छन् होला र भने जसरी हेरिदिनुहुन्थ्यो। तर जब रासोपाका हामी 21जनाको प्रस्तुति देखेर चाहिँ धेरैजनाको मनमा छुट्टै किसिमको आनन्द मैले देख्न सक्थेँ क्या। भनेको धेरै एक्सपेक्टेसन थियो, हामीले जे जसरी प्रस्तुति दिइरहेको थियौँ त्यो धेरै मासले चाहिँ मन पराएको जस्तो थियो। र आजको दिनसम्म आउँदाखेरि धेरै मान्यज्यूहरूले पनि, अन्य पार्टीका मान्यज्यूहरूले पनि के भन्न थाल्नु भएको छ भने उहाँहरूले, मलाई थाहा छैन, पहिला म सदनभित्र थिइनँ त्यही भएर पनि थाहा छैन, उहाँहरूले इभन कार्यसूची पनि राम्ररी हेर्नुहुन्न थियो भने आजको दिनमा रासोपाका सांसदहरूले त्यो प्रस्तुति देखेर सोध्ने पनि गर्नुहुन्छ र हेर्ने पनि बानी चाहिँ बसाइसक्नु भएको छ। भनेको धेरै परिवर्तन गर्न अथवा प्रस्तुतिका हिसाबले पनि रासोपाका सांसदहरूले जुन किसिमको प्रस्तुति दिनुभएको छ त्यो देखेर अन्य सांसदहरूले पनि सिक्नु भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ।
ठाउँ वरिपरिभन्दा अगाडि बढ्न सकेका छैनौँ।
रहेछ त्यहाँभित्र, किन नआउँदो रहेछ यो फटाफट गरौँ जस्तो लाग्छ, त्यो चाहिँ नहुने केले रहेछ जस्तो चाहिँ।
यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ। अब फुल हाउसमा विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भइसकेपछि त्यो विधेयकलाई हामीले समितिमा पठाउनुपर्छ। समितिमा धेरै विधेयकहरू अहिलेको अवस्थामा छन्, तर समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारण विधेयकहरू धेरै हामीले पास गर्न सकिरहेका छैनौँ, धेरै नीति बनाउन सकिराखेका छैनौँ। यो समिति चाहिँ हाउस चाहिँ अहिले एक्टिभै छ, अब तर कस्तो पनि हुन्छ भने हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले